अब म टप 10 को रिजल्ट अनाउन्स गर्न लागिरहेको छु। यहाँहरूको स्वाभाविक हो, मुटुको धड्कन त बढी नै आउँछ, यहाँहरूको मात्रै होइन, सबैको मुटुको धड्कन अवश्य पनि बढिरहेको हुन्छ। यो ध्रुव सत्य कुरा हो। र त्योभन्दा पहिले अर्को पनि ध्रुव सत्य कुरा हो भने कुनै पनि प्रतियोगितामा जतिसुकै सयौँ हजारौँ प्रतिस्पर्धीहरू भए पनि विजेता एकैजना मात्रै हुन्छ। त्यसो भएका कारणले अब यहाँबाट फेरि 10जना, अघि 4जना बाहिरिनु भएको थियो, फेरि 10जना बाहिरिनु नै हुन्छ। मैले सुरुमै भनेको थिएँ 24मा 24 जनाले मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ। प्रतियोगिताको नियमअनुसार 4जना, अब 10जना बाहिरिनु हुनेछ। तर उहाँहरू त्यत्तिकै अब्बल, त्यत्तिकै सक्षम र सबल अनि सशक्त हुनुहुन्छ। उहाँहरू सबैको लागि, 24 जनाको लागि I would like to salute them. सबैजनालाई चाहिँ म सल्युट गर्न चाहन्छु भन्दै अब यहाँहरूलाई नै साक्षी राखेर यो टप 10 को यो रिजल्टको पोको सर्लक्कै खोले है त, म दर्शकहरूसँग अनुमति मागेँ है त। अब यहाँ के लेखिएको छ म त्यसलाई सरसर्ती अनाउन्स गर्न लागिरहेको छु। टप अब प्रतियोगी अङ्क, कन्टेस्टेन्ट नम्बर टप 10मा पर्नको लागि, अरे बाफरे, कन्टेस्टेन्ट नम्बर, आँखा पनि कमजोर पो भयो कि क्या हो मेरो, उहाँ हुनुहुन्छ। Without delay I am going to announce the name of top 10 finalist, contestant number, इटलीमा सुन्यो कि क्या हो? कन्टेस्टेन्ट नम्बर यति मध्येबाटै हुनुहुन्छ है, अरू यहाँभन्दा बाहिर हुनुहुन्छ, बाहिर हुनु नै ढुक्क हुनुहोस्। 2222 सगुन खनाल। यसै गरी अर्को प्रतियोगीलाई म नाम अनाउन्स गर्न लागिरहेको छु। सगुन खनाल हुनुहुन्थ्यो प्रतियोगी अङ्क 22, 22। यसपछि हुनुहुन्छ, समय घर्किरहेको छ, त्यसैले म ढिला नगरिकन प्रतियोगी अङ्क 1919 सम्झना घिमिरे। यसै गरी म अर्को प्रतियोगीको नाम लिन लागिरहेको छु। प्रतियोगी अङ्क रहेको छ 2020 रञ्जिता बास्कोटा श्रेष्ठ। यसै गरी म अर्का प्रतियोगीको नाम लिन लागिरहेको छु जो टप 10मा पर्न सफल हुनुभएको छ। ढिला नगरिकन प्रतियोगी अङ्क 1 2 12 12, उहाँको नाम रहेको छ लक्ष्मी लिम्बू। यसै गरी अर्को नाम लिन लागिरहेको छु। She is who? Contestant number 2. Contestant number 2, Panchu Rai. यसपछि म अर्को नाम लिन लागिरहेको छु।
प्रतियोगी अङ्क 1111 भोगी लिम्बू, भोगी लिम्बू। त्यसै ढिला नगरिकन अर्को प्रतियोगी अङ्क अनाउन्स गर्न लागिरहेको छु। प्रतियोगी अङ्क रहेको छ 1010, उहाँ हुनुहुन्छ लक्ष्मी राई, लक्ष्मी राई। त्यसै गरी अर्का प्रतियोगीको नाम लिन लागिरहेको छु। प्रतियोगी अङ्क रहेको छ 2424। गेस गर्नुहोस् त, सुनिता श्रेष्ठ। त्यसै गरी अर्को प्रतियोगीको नाम लिन लागिरहेको छु। प्रतियोगी अङ्क रहेको छ 7 7, उहाँ हुनुहुन्छ बोना लिम्बू। अब एकजना मात्र बाँकी हुनुहुन्छ, यहाँहरूले गेस गर्न सक्नुहुनेछ। अब म विदाउट डिले उहाँको नाम लिन लागिरहेको छु। प्रतियोगी अङ्क हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 5 सिन्धु सुब्बा, सिन्धु सुब्बा। उहाँले अघि अर्को सब टाइटल पनि जित्नु भएको थियो, फेरि उहाँले जित्नु भएको छ मिसेस पब्लिक चोइसको विजेता बन्नुभएको छ। फेरि पनि उहाँलाई बधाई छ, जसले 290 पोइन्ट ल्याएर उहाँ पब्लिक चोइसको विजेता समेत बन्नुभएको छ। टप 10लाई हार्दिक बधाई छ। जो टप 10मा पर्न सफल हुनु भएन उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। यहाँसम्मको यात्रा तपाईँहरूको क्षमताले, तपाईँहरूको सक्षमताले यहाँसम्मको यात्रा तय गर्नुभएको छ। टप 10मा पर्न सफल प्रतियोगीहरूलाई हार्दिक बधाई दिँदै बाँकी जो यहाँ पर्न सफल हुनु भएन उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। असफलता नै सफलताको सङ्केत हो अनि success is the sign of success भन्ने गरिन्छ। धेरै पटकको सफलता, धेरै पटकको प्रयत्नले गर्दाखेरि एक दिन न एक दिन हामी अवश्य पनि सफल हुनेछौँ। अब भने हाम्रो टप 10को क्वेसन एन्सर राउन्ड तपाईँहरूको ध्यान आकर्षण गर्न लागिरहेको छु। टप 10 जो टप 10मा पर्न सफल हुनु भएन उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो क्वेसन एन्ड आन्सर राउन्डको चाहिँ उहाँको निर्णय गर्नुभएको छ पृथ्वीप्रिया थापा, उहाँले प्रश्न सोध्नुहुनेछ।
Hello. Hi, congratulations on being selected on top 10. I'll go straight into the question. सफलताको परिभाषा दिनुहोला। Define success in your own words.
Success is often defined as the achievement we attain in our life, whether it be our career, relationship, or personal growth. For me, being able to find fulfillment in my pursuit of my passion and leaving a positive impact in other life is success. Thank you. Have a lovely evening.
Thank you.
Samjhana Ghimire, त्यो बोलमा रहेको चिट्ठा यहाँले टिप्नुहुनेछ।
सम्झना घिमिरे उहाँको निर्णय पर्नुभएको छ। इभाना मानन्धर।
तपाईँको नजरमा आजका महिलाहरूमा के त्यस्ता तीनवटा कुराहरू महत्त्वपूर्ण छन् जसले सो महिलालाई सशक्त बनाउँछ? तपाईँको नजरमा आजका महिलाहरूमा के त्यस्ता तीनवटा कुराहरू महत्त्वपूर्ण छन् जसले सो महिलालाई सशक्त बनाउँछ? In English, in your opinion, what are the three important factors that makes a woman empowered? Good luck and just don't be nervous while you answer. बुझ्नुभयो है प्रश्न?
प्रश्नको लागि धन्यवाद।
Good luck and best wishes. Thank you.
प्रश्नको लागि धन्यवाद म्याम। आजको महिलामा हामीलाई यस्तो कुराले
त्यसैले मैले बिस्तारै सुन्नुहोस् भनेको है, जस्ट बिस्तारै आन्सर दिनुहोस्, जस्ट आन्सर चाहिँ राम्रोसँग दिनु तर सोचेर है। तपाईँको नजरमा आजका महिलाहरूमा के त्यस्ता तीनवटा कुराहरू महत्त्वपूर्ण छन् जसले सो महिलालाई सशक्त बनाउँछ? तपाईँको नजरमा आजका महिलाहरूलाई के त्यस्ता तीनवटा कुराहरू महत्त्वपूर्ण छन् जसले सो महिलालाई सशक्त बनाउँछ? तीनवटा कुराहरू भन्नुहोस् जसले सशक्त बनाउँछ। Simple.
Thank you ma'am.
Thank you.
सर्वप्रथम त आजको महिलाहरूमा सबैभन्दा पहिले त शिक्षा हुनुपर्छ, त्यस पछाडि हामी महिलाहरूमा धैर्यता हुनुपर्छ, त्यस पछाडि हामी महिलामा सहनशीलता हुनुपर्छ। आजको महिलाले हामीले यही तिन कुराले हामीलाई सशक्त बनाउँछ। हस् त, धन्यवाद ma'am।
Good answer. Thank you. Excellent.
यसपछि म प्रतियोगी अङ्क 20 रञ्जिता बास्कोटा श्रेष्ठलाई अगाडि निम्ति आउँछु। उहाँले बोलबाट टिप्नुहुनेछ प्रश्न राम्ररी। उहाँको निर्णय पर्नुभएको छ जयश्री बाग्री जाजु। जयश्री बाग्री जाजु। प्रश्न ध्यानपूर्वक सुन्नुहोला, त्यसपछि जवाब दिनु।
हेलो रञ्जिताजी, तपाईँको अनुसार के हुन महत्त्वपूर्ण छ, धनी हुन वा राम्री हुन, र किन? In your opinion, which out of these two would mean more important to you, to be rich or to be beautiful, and why?
प्रश्नको लागि धन्यवाद म्याम। मलाई सुन्दरता त भगवान्ले दिएको रूप छँदैछ, सबैभन्दा धनी हुनु नै जरुरी लाग्छ। अहिलेको जमाना पैसा बिना त केही नै काम लाग्दैन नै। पैसा छ भने सबै आफ्नो छन्, छैन भने कोही पनि हुनुहुन्न। त्यही भएर म पैसालाई महत्त्वपूर्ण दिन चाहन्छु। धन्यवाद।
यसै गरी म अगाडि निम्ति आउन लागिरहेको छु प्रतियोगी अङ्क 12 लक्ष्मी लिम्बू। लक्ष्मी लिम्बूको पनि फेरि पनि चिफ जज बन्नुभएको छ इभाना मानन्धर। प्रश्न ध्यानपूर्वक सुन्नुहोला।
My question for contestant 12 is, नेपालीमा, यदि तपाईँसँग कुनै दैव शक्ति थियो भने तपाईँले समाजको उन्नतिको लागि त्यो शक्ति कसरी प्रयोग गर्नुहुन्छ?
English, if you had one supernatural power in you, how would you use that power for the betterment of the society? Do you want me to repeat it again? नेपालीमा, यदि तपाईसँग कुनै देव शक्ति, दैव शक्ति थियो भने तपाईँले समाजको उन्नतिको लागि त्यो शक्ति कसरी प्रयोग गर्नुहुन्छ? Thank you. Good luck and best wishes, contestant 12.
Thank you ma'am प्रश्नको लागि। यदि मसँग दैव शक्ति भइदिएको भए म चाहिँ मेरो समाजको लागि विकृति, विसङ्गति, दुःख, पीडा र मेरो समाजमा जति पनि दुःख भोगेर बसिरहेका समाजको व्यक्तिहरूलाई म चाहिँ सुख र शान्ति दिने अनि पीडाहरू हटाउने र समाज अघि बढाउने प्रयास गर्नेछु म्याम। धन्यवाद।
यसपछि म अर्का प्रतियोगीलाई अगाडि निम्त्याउन लागिरहेको छु। प्रतियोगी अङ्क 2 पञ्चो राई। पञ्चो राई। उहाँको निर्णायक पर्नुभएको छ सुप्रिता चौलागाई।
हेलो भगीजी, मेरो क्वेसन यस प्रकार रहेको छ। महिला सशक्तिकरण भन्नाले के बुझ्नुहुन्छ, विश्लेषण गर्नुहोस्। In your opinion, what does women empowerment? Please define.
Thank you ma'am प्रश्नको लागि। महिला सशक्तिकरण भन्नाले महिला भनेर स्त्री नारीलाई बुझिन्छ। महिलालाई आर्थिक स्रोत, महिलालाई सशक्त बनाउनु, निर्भर आत्मनिर्भर बनाउनु, आत्मनिर्भरतालाई अगाडि बढाउनु नै महिला सशक्तिकरण हो, जसमा आर्थिक, भौतिक, सामाजिक रूपले महिलालाई सशक्त बनाएर, सशक्त बनाएर आत्मनिर्भर बनाउनु नै महिला सशक्तिकरण हो। धन्यवाद।
Thank you.
अब यसपछि म अर्का प्रतियोगीलाई निम्त्याउँदैछु अगाडि। प्रतियोगी अङ्क 11 भगी लिम्बू। उहाँको निर्णायक पर्नुभएको छ सुप्रिता चौलागाई।
Hello Bhabiji,
Hello ma'am, good evening ma'am.
म हजुरलाई सिधै क्वेसन दिन लागेँ है।
हजुर हजुर।
तपाईँको अनुसार चोखो माया के हो? What according to you is pure love?
Thank you so much ma'am, मलाई एकदमै मनपर्ने प्रश्न सोधिदिनु भएकोमा म एकदमै उत्सुक छु यो प्रश्नको उत्तर दिनलाई। चोखो माया भन्ने बित्तिकै सबैले हामीले बुझिरहेको भनेको निस्वार्थ माया हो र मलाई पनि त्यही लाग्थ्यो र त्यो हो पनि। तर मेरो विचारमा, बेग्लै खालको विचारमा मलाई चोखो माया चाहिँ ईश्वरसँग दाँच्न चाहन्छु। चोखो माया भनेको ईश्वर हो, जसलाई हामी पूजा गर्छौँ, जसलाई हामी आदर गर्छौँ, जसको हामी आँखा चिम्लेर विश्वास गर्छौँ र यसलाई सबैभन्दा महत्त्वपूर्ण कुरा त सदा सर्वदा पवित्र राख्छौँ। धन्यवाद।
Thank you.
यसपछि म अर्का प्रतियोगीलाई अगाडि निम्त्याउँदैछु। उहाँ हुनुहुन्छ प्रतियोगी अङ्क 10 लक्ष्मी राई। उहाँको निर्णायक पुनः पर्नुभएको छ जयश्री बाग्री जाजु।
Hello Lakshmi ji. टाइमको अभावले let's move to the question here.
हुन्छ, हस्।
तपाईँको नजरमा आजको नारीहरूले सामना गर्नुपर्ने सबैभन्दा ठुलो समस्या के होला र किन? In your opinion, what is the biggest problem that the women of today are facing and why? बुझेको छ?
धन्यवाद प्रश्नको लागि म्याम। आजको जमानामा, आजको दिनहरूमा नारीले सामना गर्नु परेको हाम्रो देशमा सबैभन्दा ठुलो समस्या भनेको घरेलु हिंसा हो। घरेलु हिंसा भन्ने कुरा कुनै शारीरिक रूपले पनि हुन्छ, मानसिक रूपले पनि हुन्छ भने धार्मिक, सांस्कृतिक कुसंस्कृतिले पनि हुने गर्दछ। छोरी मान्छेलाई यदि धेरै मानसिक, छोरी मान्छेलाई धेरै तनाव दिनाले छोरी मान्छेहरू धेरै, आजका नारीहरू धेरै डिप्रेसनमा जाने गरिरहेको छ। डिप्रेसनमा नभएर उनीहरूले नचाहँदै नचाहँदै पनि एकल जिन्दगी जिउनु पनि बाध्य भइरहेको छ समाजमा। र एकल महिला भएर जिउनु पर्ने हुन्छ, नचाहँदा नचाहँदै डिभोर्स गरेर एकल जिन्दगी बिताउनु पर्ने भइरहेको छ। र साथसाथै आजका महिलाहरूले घरायसी हिंसाले गर्दाखेरि धेरै आत्महत्या गर्नुपर्ने बाध्यता पनि भएको छ। योभन्दा ठुलो हिंसा हाम्रो देशमा के होला र योभन्दा महिलामा हुने समस्या के होला र भन्न चाहन्छु। हस् त, धन्यवाद।
यसपछि म अर्का सहभागीलाई निम्त्याउँदैछु। प्रतियोगी अङ्क 24 सुनिता श्रेष्ठ। उहाँको निर्णायक हुनुहुन्छ पृथ्वीया थापा।
Hello.
नमस्ते, good evening ma'am.
Good evening. Question सोधिहाल्छु है। तपाईँको नजरमा कुन पेसाको कामदारलाई सबैभन्दा ज्यादा तलब दिन उचित हुन्छ र किन? I repeat, तपाईँको नजरमा कुन पेसाको कामदारलाई सबैभन्दा ज्यादा तलब दिन उचित हुन्छ र किन? इङ्ग्लिसमा, in your opinion, which profession do you think deserves the highest salary and why?
प्रश्नको लागि धन्यवाद म्याम। अहिलेको जेनेरेसन, अहिलेको समाजमा भन्नुपर्दा चाहिँ हामी महिलाहरू, जुन गृहिणी महिलाहरूले लाइफ बिताइराख्नु परेको छ, जुन चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ दिनभरि घरमा काम गरिन्छ र उहाँको भ्यालु हुँदैन। जसले चाहिँ एउटै त्यही घरमा चाहिँ 5 घन्टा 6 घन्टा जब गरेर आउनुहुन्छ, उहाँको भ्यालु हुन्छ, उहाँ गलेर आउनु भएको छ, उहाँ यसरी प्रेसरमा हुनुहुन्छ भन्ने कुराहरू उहाँलाई एकदम मान सम्मान गरिन्छ भने एउटा घरमा बिहानदेखि बेलुकासम्म गर्ने मान्छेको भ्यालु हुँदैन, गृहिणीको भ्यालु हुँदैन। र सबभन्दा धेरै चाहिँ म उहाँ गृहिणीको तलब चाहिँ हुनुपर्छ भन्छु। र डक्टरको पनि बढी हुनुपर्छ भन्ने लाग्छ, किनकि उहाँले एउटा मृत्युको मुखमा पुग्नुभएका बिरामीहरूलाई चाहिँ उहाँले बचाउने काम गर्नुहुन्छ र उहाँलाई र डक्टर नर्सहरूलाई पनि अहिलेको उसमा धेरैभन्दा धेरै महत्त्व दिनुपर्छ भन्ने लाग्छ। हस्, thank you ma'am.
यसै क्रममा म अर्का प्रतियोगीलाई निम्त्याउँदैछु। प्रतियोगी अङ्क 7 बुनौ लिम्बू। उहाँको निर्णायक बन्नुभएको छ अनुपम श्रेष्ठ।
धन्यवाद। म चाहिँ अनुपम श्रेष्ठको चाहिँ बिग फ्यान हो।
Oh my God.
मेरो निर्णय पनि हजुरले पढ्नुभएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद।
Oh my God, it's blessing. Thank you so much. मेरो फ्यान भएकोमा।
Thank you.
First of all त कङ्ग्रेचुलेसन भन्न चाहन्छु, टप 10मा पुग्नु भएको, त्यो पनि एउटा सफलताको शिखर चुमे जस्तै हो। यसै गरी अगाडि बढ्नुहोला, मेरो धेरै धेरै आशीर्वाद छ तपाईँलाई।
Thank you so much.
Okay, my question goes like this. यदि तपाईँ इतिहासको कोही पात्रलाई भेट्न चाहनुहुन्छ भने उहाँ को हुनुहुन्छ र किन? म फेरि रिपिट गर्न चाहन्छु एकचोटि।
यदि तपाईँ इतिहासको कोही पात्रलाई भेट्न चाहनुहुन्छ भने उहाँ को हुनुहुन्छ र किन? If you would like to meet someone from history, who would it be and why?
क्वेसनको लागि धन्यवाद। एकदमै राम्रो क्वेसन गरिदिनु भयो हजुरले। म इतिहासकै
यदि तपाईँ इतिहासको कोही पात्र, कोही आइडल हुन्छ नि पात्रलाई भेट्न चाहनुहुन्छ भने उहाँ को हुनुहुन्छ र किन? If you would like to meet someone from history, हिस्ट्रीको आइडल्सहरू, who would it be and why?
धन्यवाद। यदि मैले बुझेअनुसार इतिहासकै पहिलो व्यक्तिलाई भेट्न म कसलाई चाहन्थेँ भने म मेरो हजुरबुवा यानि कि मेरो बाजे, म जन्मिनुभन्दा उहाँ अगाडि नै उहाँको देहान्त भइसकेको थियो र म यति असल नानी भएकी छु र मेरो बुवा पनि एकदमै सहनशील हुनुहुन्छ। सहनशील परिवारमा हुर्केकी म एक चेली भएको कारणले गर्दा सायद मेरो हजुरबाले नै यस्तो संस्कारमा हुर्काएर होला मेरो बाबाले पनि मलाई यो संस्कार दिनुभएको छ र विगतमा उहाँलाई मैले देख्न सकिनँ र अहिले आएर उहाँलाई भेट्न यदि पाउने भए म मेरो हजुरबा मेरो बाजेलाई भेट्न चाहन्थेँ। हस् त, धन्यवाद।
अब म अन्तिम प्रतियोगीलाई निम्त्याउँदैछु। उहाँ हुनुहुन्छ सिन्धु सुब्बा। उहाँलाई चाहिँ सुविधा छ, उहाँले छान्नु पर्दैन, एउटा मात्रै बाँकी छ बोल्नु। उहाँको निर्णायक पनि पुनः अनुपम श्रेष्ठ रहनुभएको छ।
मैले चाहिँ मेरो पालो कहिले आउला कहिले आउला भन्दा कुर्दा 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 बल्ल तल्ल आइरहेछ। लास्टमा झन् कडाइ आउँछ भनेको जहिले पनि भेरी कडाइ हो म, एकदमै कडा। ओके, लास्ट क्वेसन, लास्ट। तपाईँको नजरमा, तपाईँको अनुसार सामाजिक सञ्जाल सही दिशा वा गलत दिशामा कुद्दैछ? सही दिशामा हो भने किन र गलत दिशामा हो भने किन, स्पष्ट गर्नुहोला। तपाईँको अनुसार सामाजिक सञ्जाल सही दिशा वा गलत दिशामा कुद्दैछ? सही दिशामा हो भने किन र गलत दिशामा हो भने किन, स्पष्ट गर्नुहोला। इङ्ग्लिसमा भन्नु। Okay. If social media running in the right way or the wrong way, if it is running in the right way, please define. Or if it is running in the wrong way, please define. बुझ्नुभयो?
हजुर म्याम, प्रश्नको लागि धन्यवाद म्याम। मेरो विचारमा चाहिँ सामाजिक सञ्जाल गलत या फेरि प्रश्न एकचोटि भनिदिनु म्याम।
यस्तो म छोटकरीमा भन्छु, सामाजिक सञ्जाल हुन्छ नि, जस्तै सामाजिक सञ्जालहरूमा लाइक इन्टरनेट मिडियाहरू होइन, सामाजिक सञ्जाल सोसियल मिडियाहरूमा कुनै अब यो सही दिशामा गइरहेको छ कि कुदिरहेको छ कि गलत दिशामा? यदि सहीमा हो भने किन स्पष्ट पार्नुहोला, यदि गलतमा छ भने त्यो पनि स्पष्ट पार्नुहोला भनेको हो। तपाईँको अनुसार सामाजिक सञ्जाल सही दिशा वा गलत दिशामा कुद्दैछ होइन, सही दिशामा हो भने किन र गलत दिशामा हो भने किन, स्पष्ट गर्नु। दुईटामै एउटा चुज गर्नु पर्यो कि दुइटै?
प्रश्नको लागि धन्यवाद म्याम। मेरो विचारमा सामाजिक सञ्जाल गलत र सही दिशामा कुदिरहेको छुट्याउनको लागि दुईटा बाटा छन् मेरो विचारमा म्याम। जस्तै गलत बाटो चाहिँ अहिले यो विभिन्न सोसल मिडियामा विभिन्न नराम्रा प्रविधिका फोटोहरू आदान प्रदान गरेर साथै यसै त्यस्ता त्यस्ता गतिविधिले चाहिँ गलत दिशा देखाउँछ जस्तो लाग्छ म्याम। र सही दिशा चाहिँ सामाजिक सञ्जाल भनेको यस्तो पाटो हो कि सामाजिक सञ्जाल बिना सञ्जालले धेरै राम्रा राम्रा कामहरू पनि गरेका छन्। किनकि देश विदेशमा कुनै कोही पनि कुनै कुरा पनि घटेको घटनाहरू, आज घटेको घटना सामाजिक सञ्जालबाट 10 मिनट, 1 घन्टा, आधी घन्टामा हामी बुझ्न सकिन्छ। जस्तै सामाजिक सञ्जालले चाहिँ गलत या सही बाटो भनेको दुईटा दुईटा बाटा देख्ने गर्दछु म्याम। म चाहिँ धन्यवाद।
Thank you.